हिन्दू धर्म अनुसार मैले आफ्नो क्रिया सिरिया त्यो सबै गरिसकेँ। अनि अब म गुरुङको वेद लेख्ने, म गुरुङको इतिहास लेख्ने, म घलेको इतिहास लेख्ने मान्छे भनेर तमु बौद्धलाई मैले के भने भने अब मेरो अर्घ तिमीहरूले गर्नुपर्छ गुरुङ पद्धतिले भनेर 2 लाख 1 लाख रुपियाँ दिएको, 1 लाखले तेरो अर्घ हुँदैन ल भनेर 2 लाख दिएको छु। त्यो पनि कोमल सरकार महारानीको हातबाट पछि ना होला भनेर अनि ढुक्क भएर बसेको छु। मरेपछि तिनीहरूले आउनुपर्छ, लैजानुपर्छ, गुरुङ ढङ्गले जे जे गर्नुपर्छ गर्नुपर्छ। ए घुमाओस् न, मरेपछि डुमै राजा। छोरा बुहारीहरूलाई भनेको छु, त्यहाँ भन्नु तमु बौद्ध सेवा समिति गरेर भद्रकुमारी घरले मऱ्यो भनेर तिमीहरूले केही गर्नु पर्दैन।